अहिले यो निर्वाचनले समग्रमा चाहिँ यसले शान्ति सुव्यवस्था ल्याउँदैन, अमन चयन ल्याउँदैन र यसले निष्कर्ष दिँदैन। यसलाई केही स्थगन गरेर आवधिक निर्वाचनलाई, मध्यावधिमा आएको निर्वाचनलाई आवधिक यसको चाहिँ समयमै त्यसकै 83 84मै जाउँ र तपाईँहरूको के के हो समस्या, जेनजीका मागहरू के हुन्, हजुरले भने जस्तै नीतिगत भ्रष्टाचारजन्य कसुर, बेइमानहरू यति ओम्नी जति छन् नि, र तपाईँको भ्रष्टाचारजन्य कसुर मात्रै नभएर राष्ट्रद्रोह देशद्रोह गर्नेहरूलाई एउटा दण्ड सजायको दायरामा ल्याउने कि नल्याउने, र ल्याउँदा कुन हकमा ल्याउने, कस्तो आयोग बन्छ भनेर त्यो छलफल पहिल्यै गर्नुहोस् भनेको। अब यो कार्की आयोग त बन्यो, कार्की आयोगले त्यो आयोगको छानबिन आयोगको प्रतिवेदन आएर त्यसका दोषीहरू को को हुन् पहिचान गरेर निर्वाचनमा गएको भए अझ सहजीकरण हुन्थ्यो। अब उहाँहरूले धेरै आयोग पहिलाका आयोग जस्तै राख्नुभयो र निर्वाचनको नतिजा आएपछि ल्याउनु भयो। यो सुनियोजित थियो, पूर्व नियोजित थियो, निर्धारित कार्यक्रमहरू भइरहेका छन्। हामीले त राष्ट्रिय स्वतन्त्र पार्टीले 153 भनेका थियौँ हजुरसँग, यो निर्वाचन स्थगन गर्नुपर्छ, यो इलेक्सन होइन सेलेक्सन हो, यो अत्यन्तै एल्गोरिदम हो। एल्गोरिदम जनतालाई हामी जनताले सेलेक्सन गरे भने मैले त्यो प्रक्रिया कस्तो छ भने मास तपाईँको मिडिया पोल्युसन, मास
तर रामचन्द्र सर, इतिहासमा भएका निर्वाचनहरूमध्ये यो पटकको निर्वाचन भयरहित निष्पक्ष रूपमा शान्तिपूर्ण भयो।
शान्तिपूर्ण भएको हो, नेपाली सेना संलग्न भएर। यस कारणले यो पार्ट अफ the three हो। यो पहिलो पार्ट एउटा वीरेन्द्र वंश विनाश भयो, सहजै भयो नि। दरबारको राजा 8:15 बजी भात पाकिसक्यो, भात खान प्रयास खान नदिएर गोली हानेर राजदरबार नरसंहार भयो, सहजै भयो। उनका वरिष्ठ सदस्यहरूलाई हामी अपराधी करार गरेर त्यो राजदरबारका सेनापति, प्रधान सेनापति, अर्दली, गार्ड, त्यहाँ चाहिँ पार्श्ववर्ती राजाकै स्वकीय, राजाकै शाही तपाईँको चाहिँ अर्दली, स्वकीय सचिव, बडीगार्ड, टीका धमला, विवेक शाह, दरबारका जनरल, हामी कहीँ प्रश्न गर्दैनौँ। यो निर्वाचन पनि हजुरले कस्तो भने मास मिडिया जहाँ टिकटक वेबसाइट जहाँ खोले पनि पहिला त आन्दोलन भयो नि, देश जल्यो जल्यो, सत्तामा आयो, निर्वाचन आह्वान गर्यो, निर्वाचनमा गयो, सक्यो। जनताले जे जति सकेको लाइन हाले। 1 बजेसम्म सम्भवतः 14%, 14.88, 18%सम्म 2 बज्दाखेरि निर्वाचन आयोगको प्रतिवेदन हेर्नु होला। एकाएक 5 बज्दै गर्दा 2 बजेपछि 3, 4, 5, 3देखि 4 घन्टा, 3.5 4 घन्टामा 60% मत खस्यो। यो त विश्वकै अकल्पनीय एकदम अभूतपूर्व निर्वाचन
तर नेपालको इतिहासमा हेर्नुहोस् त, 10
हो विश्व इतिहासमा, नेपालको इतिहासमा होइन।
इतिहास हेर्ने हो भने पनि 10 वर्ष जङ्गलमा सङ्घर्ष गरेर जनयुद्ध लडेर परिवर्तन लिएर आएको माओवादीलाई पनि जनताले स्पष्ट बहुमत दिन सकेका थिएनन्। तर अहिले एउटा ब्यालेटबाट उदाएको पार्टी, हिजोसम्म चर्चा हुन्थ्यो विचार छैन, नीति छैन, सिद्धान्त छैन भनेर चर्चा हुन्थ्यो, तर जनताले यति धेरै विश्वास गरिदिए कि अब देशको मुहार फेर्ने पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर जनताले मत दिएका छन्। यो अवस्था कसरी भयो?
ओनरसिप लिइसक्नु भएको छ, जिम्मेवारी लिइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन र क्रान्तिकै जिम्मेवारी लिइसक्नु भएको छ। एउटा राम्रो कुरा, राम्रो पक्ष मात्रै भनिदिउँ, तत्कालीन समयमा बिपीहरूले खोलेको party, Jayanta Sanskritam party, Nepali Congress party, Prajatantrik Praja Parishad party, Subarna Shamsher party, BP Koirala party, हाम्रो चाहिँ गङ्गालालको भाइ Pushpalal party, Male party, Masale party, Mandale party, Nekapa UML party, Terai मधेसको party, सिके राउतको पार्टी, गुप्तचर एनजिओ आइएनजिओबाट चलेको, वेस्टर्न एनजिओबाट चलेको मधेसी जनअधिकार फोरम पार्टी, देशै फोरम पार्टी, जनतै फोरम पार्टी। यसको पतन स्वाभाविक थियो। एउटा परिणाम जनतालाई आजित थियो।
हेर्नुहोस् त अहिले देशको अवस्था, न त कुनै मधेसी पार्टी बाँचे, न त कुनै प्रदेशका पार्टी बाँचे, एउटा हर्क साम्पाङको पार्टी बाहेक सबै राष्ट्रिय पार्टीहरू छन्।
यो त फेरि गणतन्त्र ल्याउनेहरू गिरोहको त होइन उहाँहरू। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र हर्कजीको माटो पार्टी भनेको यो गणतन्त्र 12 बुँदे आयातित सम्झौता एसटी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जीसँग इन्डियामा गएर दिल्लीमा 12 बुँदा गराएर नेपालको राजा बहिर्गमन गराउनेमा उहाँहरू संलग्न हुनुहुन्न।
हुनुहुन्न।
राष्ट्रिय स्वतन्त्र पार्टी र माटो पार्टी जो स्थापित हुनुभयो उहाँहरू यो देशको स्वाभिमान को विरुद्धमा, यो त पृथ्वी नारायण शाहले आर्जियाको देश थियो। जो जो काङ्ग्रेस एमाले जसरी तपाईँलाई एउटा उदाहरण म एउटा सत्य घटना सुनाउँछु।
राजाले दरबारमा बेबी किङ पनि छोड्नुभयो, बच्चा राजा सेरोमिनियल किङ पनि छोड्नुभयो। उहाँले छोडेपछि ठुलो प्रेसर थियो ज्ञानेन्द्र सरकारलाई। अमेरिकाका राजदूत जेम्स एफ मोरियाटी र भारतीय राजदूत राकेश सुद, यी दुईजना कूटनीतिक नियोगका उच्च आयुक्तहरू छन्। जेम्स एफ मोरियाटीले त यतिसम्म भन्यो हजुरको अमेरिकन राजदूतले, महाराज सरकारलाई मैले भने हामीले भने मान्दैनस् भने, अमेरिकन डेमोक्रेसीले भनेको मान्दैनस् भने हेलिकप्टरको पुच्छर नसमातेर भाग्नु पर्ला समेत भन्यो ज्ञानेन्द्र सरकारलाई। राजदूतले काङ्ग्रेस एमाले ताली पड्काए सार्वजनिक कार्यक्रममा, हजुर ताली पड्काए यिनीहरूले। अब यिनीहरूको पत्ता साफ भयो, सत्यानाश मैले हुन्छ भनेको थिएँ नि हजुर। मैले हजुरलाई यहीँ हजुरको राष्ट्रको चौथो अङ्ग, यहाँ दर्जनौँ क्यामेरा थिए हजुरहरूसँग, हजुरहरूले राखेको प्रश्नमा काङ्ग्रेस एमाले माओवादी समग्रमा विघटन हुन्छन्, सम्पूर्ण रूपमा पतन हुन्छन्, कैयौँको त नामै रहँदैन। साम्राज्यवादले खडा गरेको कसैको पक्षधरमा बदनाम गर्नलाई
त्यसमा नाटक भनिदिनुहोस्, जुन किसिमले हिजोका दिनमा काङ्ग्रेसका, एमालेका, माओवादीका भोटर्सहरू थिए, उनीहरूले स्वतःस्फूर्त रूपमा घन्टीमा मत हाले, यसको मतलब के हुन सक्छ? साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आशा देखेका हुन् अथवा हाम्रा मातृ पार्टी काङ्ग्रेस, एमाले, माओवादी चाहिँ अब सुध्रिएर आउनुपर्छ भनेर सबक सिकाउन खोजेका हुन्? के लाग्छ तपाईँलाई?
होइन। धन्यवाद छ हजुरलाई। यो भइरहेको चिज हुन्छ नि, केहीका निम्ति केही चिज भइरहेको मध्येबाट भएको हो यो। हामी अहिले चाहिँ अन्तिम क्लाइमेक्समा छौँ। यो जस्तो प्री क्लाइमेक्स भन्छ नि, जस्तो फिल्म हेर्छौँ नि हामी, चल्दैछ सुरुको पार्ट, त्यसपछि सुन्नुहोस् अब क्लाइमेक्स आउने चरणमा हो हामी, पार्ट अफ the fourth, अब चौथो चरणमा छौँ हामी।
क्लाइमेक्स के आउन के हुन्छ र?
चौथो चरणमा हुने भनेको जस्तो काङ्ग्रेस एमाले माओवादी खाओवादी खाजावादी राजा मार्ने राजावादी, मैले हजुरलाई 100 पटक भने यो कुरा किन भनिरहेको छु भने तत्कालीन समयमा वीरेन्द्र वंश विनाशमा संलग्न भएका राजावादीहरू यी मान्छे अझै पनि वीरेन्द्र सरकारले मारिएपछि ज्ञानेन्द्र सरकारले उहाँले बेबी किङ अमेरिकन मोडलको, सांस्कृतिक राजा इन्डियन मोडलको, बाबुराम भट्टराई मोडलको, यो दुइटै परित्यक्त गरेपछि गणतन्त्र आएको, गणतन्त्र नेपाली सेनाको सहयोगमा आएको भनिदिनु पर्यो, सत्य कुरा त भनिदिनु पर्यो। त्यसै गरी नेपाली सेना संलग्न भएर शान्तिपूर्वक ढङ्गले भइरहेको चिज भन्छ नि एल्गोरिदम। त्यो एल्गोरिदममा के पर्छ भन्नुहुन्छ भने कसैका निम्ति केही न केही भइरहेको के थियो भन्नुहुन्छ भने सत्ता त उहाँ एनजिओद्वारा कब्जा भयो, यो त सत्य कुरा हो। बाबरा फाउन्डेसन छ, हामी नेपाल छ, त्यसमा 70,000 एनजिओ आइएनजिओ भाष्य मात्रै नभएर उहाँहरू संलग्न हुनुहुन्छ नि, प्रत्यक्ष कुरा हो। जस्तो टिओबी, टिबेटियन ओरिजिनल ब्लड त बाइक लिएर हजारौँ हामीसँग भिडियोहरू छन् नि होइन, जलाउने तोड्ने फोड्ने,
जनताले मन थालेका छन्, नेपाली जनताले विदेशी होइन, इलेक्सनमा भोट हाल्ने अधिकार त नेपाली जनतालाई मात्रै हो।
यो भइरहेको चिज। यो मैले भने त यो निर्वाचन यस कारणले परिणाम दिँदैन, अत्यन्तै घातक बन्छ दियो यस कारणले।
परिणाम के त सर? दुई तिहाई बहुमत।
ठिक छ, राम्रो कुरा, मैले त बधाई पनि दिएँ, शुभकामना पनि दिएँ। जनताले देश जिम्मा लाए प्रक्रियागत रूपमा। जस्तो मैले भन्न खोजेको कसरी भइरहेको भने यो भइरहेको थियो,
हाम्रो देशको संसदीय व्यवस्था यस्तो प्रणाली हो,
कुकुरको मासु बेच्ने खसीको टाउको देखाउने,
जति सुकै पार्टी भए पनि, जति सुकै धेरै जनताको चाहना भए पनि अहिलेको संविधान अनुसार, अहिलेको संसदीय व्यवस्था अनुसार स्पष्ट बहुमत आउन असम्भव छ। तर यो भ्रम त छिर्यो नि।
अनि संविधान संशोधन हुने गरी बहुमत आउँदैन। हजुरलाई भनिदिउँ म कारण, जस्तो उहाँको उदय भयो नि पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, मैले 153% भनेको थिएँ पहिले नै, निर्वाचन हुनुभन्दा पहिले नै, किनकि यो भइरहेको चिज मैले सकिहालेँ, यो चाहिँ भइरहेको चिज भइरहेको हो।
दुई तिहाई
एनजिओको निर्देशन, कडा फर्मेसन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको जगतको हाम्रो मिडिया सुन्छु 18-19 गते गएर बिबिसीदेखि लिएर अमेरिकन मिडियादेखि लिएर बेलायती मिडिया,
भोट हाल्ने जनतालाई पनि तपाईँले यसरी आरोप लगाउनुहुन्छ?
अनि 1 करोड जनता त नेपालको बाहिरै छ नि, उहाँहरूको परिवार त नेपालमा छ नि। यो चाहिँ मास मिडिया चाहिँ कब्जा गरेर सबै चिजमा चाहिँ तपाईँको सबै मानसिकतै सम्पूर्ण जनताको मानसिकतै कब्जा गरेर, मैले भने सत्ता जसले जलायो उसैले सत्ता चलायो, त्यही शक्ति केन्द्रले निर्वाचनमा बोलायो र त्यो निर्वाचनमा बोलाउँदा त्यही एउटै शक्ति केन्द्रले एमालेलाई सम्भवतः 70-80 सिट, काङ्ग्रेसलाई 50 सिट प्रत्यक्षमा। कसम 16 गतेसम्म निर्वाचन रोक्नेमा थिए यिनीहरू, 16 गतेसम्म। त्यो त्यही शक्ति केन्द्रले जसले निर्वाचन गरायो, जसले देश जलायो, जसले सत्ता कब्जा गरायो, त्यसो भएपछि ठिकै छ, पछि पनि हामीले बार्गेनिङ गर्न पाउँछौँ। उनीहरू झुक्किया कि हजुरको 16 गतेसम्म स्थगनमा भनेपछि यो त होइन जसरी शेरबहादुरले कहीँबाट थाहा पाए, 20 सिट एमाले, 20 सिट काङ्ग्रेस, काङ्ग्रेसले एमालेलाई भोट हाल्ने, एमाले काङ्ग्रेसलाई भोट हाल्ने, 10 सिट माओवादीलाई एमाले हाल्ने, एमाले माओवादीलाई हाल्ने, तर काङ्ग्रेस र माओवादीलाई चाहिँ भोट नहाल्ने हामी। अब शेरबहादुरले पिटाइ चुटाइ रगतामै हुनुभयो, परराष्ट्र मन्त्री श्रीमतीले कुटाइ पनि खाइन्, 5 पटक प्रधानमन्त्री भएको बदनाम भयो, उनले के बुझे, केही दर केही भयो होला, केही घुम्यो, अनि उनले चाहिँ ल ठिक छ, हामी कम्युनिस्ट ट्रेडमार्कलाई ट्रेडमार्क हो, फेरि कम्युनिस्ट त यहाँ छैन, यो ट्रेडमार्क धारी ब्यानर बोक्ने भोट नहाल्ने तपाईँहरू भनेपछि 10 सिट एमाले 10 सिट माओवादी मिलेपछि 20 भयो, काङ्ग्रेस 20 एमाले 20 भएपछि 40 भयो, 60 भयो नि। 60 सिट घन्टेको सहरी केन्द्रहरूमा कब्जा गरेपछि त्यसको माहौलले अन्त चाहिँ कब्जा हुन्छ, यिनीहरू सिध्याइदिउँ भन्ने ढङ्गले एउटा छलफल भई शेरबहादुर भाग्नु पर्यो। शेरबहादुर भागेको कारण त्यो कोही बिरामी केही पनि होइन। त्यो भए शक्ति केन्द्रले के यो 16, 17, 18मा गर्न सक्थ्यो। गगन थापा आएको कुरा हेर्नुहोस्, गगन थापा आएको एउटै शर्तमा हो, त्यो के हो? कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने। Am I right? उहाँ उत्पत्ति भएको भनेकै शक्ति केन्द्र हो, जुन शक्ति केन्द्र हो यो सबै चिज गराउने, त्यो ल्याएकै उहाँलाई चाहिँ कसैसँग गठबन्धन नगर्ने भनेर ल्याएको।
चुनाव गगनलाई पनि सिद्ध्याउने खेल थियो।
मैले पहिला भने अघि नै हजुरलाई मैले दुईवटा कुरा भनेको थिएँ, यो तपाईँले प्रश्न गर्छु अझै। पहिले निर्वाचनभन्दा केही महिना 2-4 महिना अगाडि नै हामीले त स्थगन गरौँ भनेको हुँदा यस्तो हुन्छ, के हुन्छ भने केपी ओलीलाई गुप्तचर हो, यसलाई चाहिँ तेरो भोट छ भनेर आश्वासन दिइन्छ, निर्वाचन गराउनमै प्रयत्न गराइन्छ र यसलाई सिद्ध्याइन्छ, होइन सिद्ध्याइन्छ। यदि इन्डो वेस्टबाट ग्रेटर नेपालको नक्साको जुन समस्या छ इन्डियन छ, त्यसलाई शङ्का लाग्दा मात्रै केपी ओली जिउँदो हुने हो, नत्र यो सिद्धियो, यसलाई मार्छ नै त्यहाँ। गगन थापाको हकमा उनी प्रो अमेरिकन र इन्डियनको एउटा झैझगडा कन्ट्राक्टेसन छ, त्यसबिचमा अमरेशले बेमौत हराउँछ यसलाई र पार्टी पनि सिद्ध्याइदिन्छ, किनकि काङ्ग्रेस अब आवश्यक छैन। यसभित्र धार्मिक केही सनातनवादी पुरातनवादी भनेको पुनरुत्थानवादी सत्य कुरालाई लिनु पर्यो, जे चिज राम्रो छ त्यसलाई अगाडि बढाउँ भन्ने पनि छ नि काङ्ग्रेसमा, राम्रो चिज ल्याउँ नराम्रो फालिदिउँ भन्ने पनि छन्। त्यो पार्टी नै सिद्धियो हो भने गगन सिद्धियो, मैले तपाईँलाई भनेको थिएँ नि। भनेपछि यो एकदम पहिले नै सेलेक्टेड भइसकेको कुरा हो।
त्यसमा राम्रो जस्तो भनिदिनुहोस् त, तपाईँले देउबा भागेको हो भनेर भन्नुभयो, उपचारको बहाना हो भनेर भन्नुभयो।
उहाँ भाग एकदमै उहाँलाई थ्रेट दियो, 20-20 एग्रिमेन्ट हुने भएपछि जेन्टलम्यान भद्र सहमति हुने भएपछि 20 सिटमा एमाले काङ्ग्रेसलाई भोट हाल्ने, काङ्ग्रेसले एमालेलाई भोट हाल्ने, तपाईँ शेरबहादुर राईको मान्छेलाई।
त्यसमा अवस्था के हुन्छ?
अब यो दुईटा चिज छ हजुरको, यो चिज त भयो, यो प्राप्त गर्यो कसका कारणले? 35 वर्षदेखि काङ्ग्रेस एमाले माओवादी खाओवादी खाजावादीको कुशासनको कारणले। किनकि यो राप्रपालाई मात्रै राजावादी त भनिदिनु भएन कि हजुरले, किनकि राप्रपा राजावादी र राजाको फर्मेसन मान्थ्यो भने राजाले हाललाई स्थगन गर, निर्वाचनमा नजा भनेपछि यदि राप्रपाको चाहिँ राजेन्द्र लिङ्गदेनहरू यिनीहरू पशुपति शमशेर राणा देवयानीको बाउ, यसले यो छोडिदिएको भए निर्वाचनबाट बाहिर हामीले भएन, यो निर्वाचनमा हामी सहभागी हुन्नौँ भने भए अहिले नखसेको 52% भोट जिम्मा लिन पाइँदैन थियो। यहाँ त 40% भोट खसिया छैन, जेसुकै भन्नुहोस्, तर त्यो नखसेको भोटको ओनरसिप लिन पाइन्थ्यो नि विदेशमा गएको नागरिक बाहेक, त्यो पनि बाहिर आइदिएन। बुझ्नु त्यो राजाको खालि फोटो देखाउने ट्रेडमार्क बनाइदिएछ विदेशीले होइन, त्यो पनि केही पनि होइन, एउटै विङ्सका हुन्। अब राप्रपा र काङ्ग्रेसले चाहिँ तपाईँको आफ्नो स्थिति अनुसार हैसियत अनुसार गठबन्धन के भन्छ पार्टी एकता गरे भइहाल्यो, विचार नीति सिद्धान्त केही फरक छैन, उनीहरूको एउटै पार्टी हो। यो गणतन्त्र ल्याउनेमा स्वीकार गर्नेमा भोट हाल्नेमा कमल थापा सबै छन् यिनीहरू पैसा खाएर विदेशीको।
त्यसमा राष्ट्रपति
सुन्नुहोस्, अब केपी ओलीको हकमा छु म, के हुन्छ भन्ने कुरा यसको बार्गेनिङ के छ भन्नुहुन्छ भने यो मान्छेहरूको यति ओम्ने लगायत नीतिगत भ्रष्टाचार पनि धेरै छ। जस्तो 23-22 गते जुन घटनाहरू भयो सानसानो मैतीघरमा जुन 23 घट्यो, 23मै उनले चाहिँ तपाईँको देश जल्न सुरु हुनुभन्दा पहिले नै धेरै कुराहरू थियो। भनेपछि तपाईँले आदेश दियोस् नदियोस् त्यो कुरा राख्दैन, डजन्ट म्याटर। यहाँ केपी ओली र गृहमन्त्री त साइड लागिसके, गृहमन्त्री त उनी थाहा पाए अब शक्तिशाली भएर आयो भने उनी आउँदै आउँदैनन्, यहाँ कन्ट्राक्टेसन भयो, झैझगडा भयो, फुटफुट विभाजनमा आउने हुन्, उनी त साइड लाग्यो। अब केपी ओली भनेको जेल जान तयार छ। किन भन्दा
केपी ओली आफू जेल जान तयार छ।
अब शक्ति केन्द्रले के गर्यो भन्नुहुन्छ भने यी भाइ भतिजाहरूको भुराहरूको विश्वास छैन, हामी फेरि ल्याउँछौँ तँलाई, तैँले चाहिँ हाम्रो लागि प्रयोग भइदिनु पर्यो, तँलाई हामी जेल हाले जस्तो गर्छौँ, तैँले आफ्ना केही अमेरिकन युथ काउन्सिलमै जाहिर खाएका महेश बस्नेतहरू, शोभा पाठकको आशीर्वादले जिउँदै रहेका महेश बस्नेतहरूले चाहिँ युद्ध हुन्छ भनिसके नि होइन र। यो माओवादीको मङ्गल सिंह प्रजा भन्ने थियो, रेडियो हार्यो भनेदेखि म यो देशमा युद्ध हुन्छ भन्थ्यो। अर्को यो छ, अर्को त्यो शोभा पाठकको आशीर्वाद पाउने त्यो बस्नेत पाजी, अब यसले युद्ध हुन्छ भन्थ्यो। भनेपछि त्यो यिनीहरू एउटै शक्ति केन्द्रबाट चलेर फार्मेसनमा काम गरिरहेछ, डिजाइनमा। त्यो आउँछ फेरि फिल्डमा, केपी ओली हाम्रो किन जेल हालिस्, त्यो फिल्डमा आएपछि कन्ट्याक्टेसन हुन्छ। त्यसको द्वन्द्वको चपेटा भनेको अनियन्त्रित जाओस् र नेपाली सेना पनि संलग्न भएर मुछिएर विदेशीहरू यहाँ आमन्त्रित हुन पाओस्, त्यो उद्देश्य
सडकमा एउटा व्यक्ति आउँदैमा अब आन्दोलन हुने अवस्था बन्छ र
त्यो छैन, एजेन्डा छैन। जस्तो यिनीहरूको एजेन्डा के छ, ल्याएको यिनीहरूको गणतन्त्र, गणतन्त्र यिनीहरूलाई फालेको छ, यिनकै गणतन्त्रले धोपी धुलै पिटेर फालेको छ। सडकमा आउने एजेन्डा चाहिँ यिनीहरूसँग छैन। यदि एजेन्डा छ भने राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास बचाउ महाअभियानको दुर्गा प्रसाईसँग छ। किन भन्दा दुर्गा प्रसाई दाईसँग त्यो एजेन्डा छ जो एकीकरणको लिगेसी नारायण हेटीको वरिष्ठ सदस्यले दियो पालेको झापामा। भनेपछि त्यो वास्तवमा सडक कब्जा चाहिँ दुर्गा प्रसाईको हातमा छ। अब सडक चाहिँ त्यो पनि बाहिर नजाओस् एजेन्डा। त्यस्तो होइन, दुर्गा परसाई त जीवित छ, ऊ चाहिँ 12 बुँदे समझदारी गराएको हुनुहुन्छ। त्यहाँनिर सरकार सेनाले एउटा शक्ति भनेको छ, स्टक होल्डर हो, क्रान्तिकै स्टक होल्डर हो भनेको छ। यहाँ जस्तो अब उसका मान्छे सबै आए आन्दोलनमा, देश जलाउनेमा पनि थिए, दुर्गालाई चाहिँ जेनजीले गर्दा चिठी आदान प्रदान गर्यो। अनि अहिले हुँदै गरेको आमन्त्रित तपाईँको प्रधानमन्त्री बालेन्द्र शाहले पनि 28 भन्दा माथिको नआइज भन्यो। यो सेनाले देख्यो नि त, यो सेनाले सबै स्ट्याटस पढिसकेपछि दुर्गाको शक्ति पनि थियो भन्छ, दर्शनले त्यो भन्छ र मेजर शक्ति हो, मेजर फोर्स हो यो पनि भन्छ र उसलाई राखिरहेको छ। यो राख्नुको कारण छ, कारण के छ भन्नुहुन्छ भने यो स्थायी एजेन्डा हो, राष्ट्र संस्थाको एजेन्डा जसले पनि बोकिदिन सक्छ। भोलि काङ्ग्रेस एमाले माओवादीको पनि मती सुध्रियो भने उनको पनि मती सुध्रियो, अथवा चाइनिज कसैले वेस्टर्न म यो नै शक्ति हाल्छु, यो शक्ति हाल्छु, यिनीहरूले यो एजेन्डा बोक्छ कि भनेर दुर्गा प्रसाई दाईलाई पनि 12 बुँदे समाजदारीमा राष्ट्र संस्थाको मुद्दा कहीँ मतको सङ्ग्रह हेर्नुहोस् है, अथवा धेरै कुराहरू सहकारी प्रीतिदेखि लिएर त्यो छ त एजेन्डामा 12 बुँदामा। यो शक्तिलाई पनि उहाँहरूले गोलमटोल कब्जा गर्न खोज्दैछ। जस्तै हजुरलाई प्रश्न, राष्ट्र संस्थाका पक्षधर साथीहरू एकदम दिलो ज्यानले ध्यानले काम गर्ने, उहाँहरूले विश्व भूराजनीति जियोपोलिटिक्स बुझेर हो या कुनै गुप्तचर केन्द्रबाट कहीँ अब सक्रिय भएर हो वा बाध्यता हो अथवा व्यावसायिक धर्म हो, उहाँको अब आफ्नो व्यवसाय पनि चलाउनु पर्यो, मिडिया पनि चलाउनु पर्यो, के हो? जस्तो बालेन्द्र शाहहरूले राजा ल्याउँछ, उनीहरूबाट नै बालेन्द्र शाह राजा ल्याउँछ भने विङ्स आयो, कहीँ न कहीँ उहाँहरू शक्ति केन्द्रमै जोडिएको हुनुहुन्छ। त्यो कतै सूचना त होइन। जस्तो अब यो मुद्दा चाहिँ यथार्थमा राष्ट्र संस्थाको ग्राफ छ, जुन जनतासँग एजेन्डा छ, यो शक्तिलाई चाहिँ नि कसैले खेलाइदिन्छ कि रसियन मार्फत चिनिया मार्फत कसैले प्रयोग गरिदिन्छ कि भन्ने डरले उहाँहरूले बोलेको त होइन, म सिधै त भन्दिनँ, हजुरले बुझ्नुहुन्छ, हाम्रो मिडियाको साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले के भन्नुभयो भने अबको चाहिँ एजेन्डा चाहिँ बालेन्द्र शाहले नै राजा ल्याउनुहुन्छ होइन। त्यस्तो हो भने त्यो शक्ति केन्द्रले किन राजालाई चाहिँ तपाईँको निर्मल निवासमा थियो तिनकुने घटनामा चिठी काट्यो? यो चिठी त बालेन्द्र शाहले काटेको छैन, कुनै बालेन्द्र शाहको शक्तिले सिंहदरबार त जलेको छैन, कुनै बालेन्द्र शाहको अमुक शक्तिले चाहिँ तपाईँको चाहिँ त्यो सर्वोच्च अदालत त जलेको छैन, उनले स्ट्याटस लेख्दैमा त जलेको छैन नि। यो चाहिँ एउटा सेन्टिमेन्ट बनाएर जनप्रदर्शन यहीँको जनता प्रयोग भएर एउटा ट्रेनर फोर्स लिएर यसमा चाहिँ नेपालका भनौँ यसलाई चाहिँ तपाईँको अब सुरक्षा फोर्सहरू अङ्गहरू खास गरी नेपाली सेना उहाँले जवाब दिनुपर्छ। बालेन्द्र शाहको धमकल किन सिंहदरबार निभाउन आएन भन्दा बालेन्द्र शाहको सचिवालय लगायत कुनै महानगर बलिया छैन, तर सेनाका उच्च अधिकारीहरू बालवाला उहाँहरू जवाब दिन आउनु भएको छ। आएको थियो, हामीले फर्काएको कि समथिङ केही जनताको भिड कटेर आउन सकेन अथवा उहाँहरूले जवाब दिनुभएको छ प्रवक्ता बनेर। भनेपछि उहाँहरूको के छ भन्नुहुन्छ भने अहिलेको परिस्थितिमा बालेन्द्र शाहजीहरूले यो एजेन्डालाई जस्तो यो राष्ट्रिय शक्ति हो, परम्परागत शक्ति हो, स्थायी शक्ति हो, अर्कोले बोक्दाखेरि झमेला हुन्छ भने त्यो ठिकै हो, म्यानिफेस्टो केही बनाएर उहाँले छलफल गराउन सक्नुहुन्छ। छलफल गराउँदा वेस्टर्न किताबबाट त्यही राजाले छोडेको बच्चा राजा र सांस्कृतिक राजा हो भने राजाले स्वीकार गर्नुहुन्न। त्यो वीरेन्द्र वंश विनाशसँग जोडिएको, नारायण हिटी हत्याकाण्डसँग जोडिएको शक्ति केन्द्रको वीर्य पोस्टर, त्यसको ब्यानरलाई बचाउन, त्यसको स्थायी सङ्कटलाई बचाउन, इतिहासको कालो धब्बालाई बचाउन, त्यहाँ संलग्न व्यक्तित्वहरूलाई बचाउन हो भने महाराज ज्ञान सरकार अवतरण गर्नुहुन्न। किन भन्दा तपाईँको अफगानिस्तानको राजा शाह पनि त आउनु भएन नि।
तर रामचन्द्र सर, अब अहिले सरसर्ती हेर्ने हो भने त राजसभाभित्र जुन एक किसिमको सहमति भएको छ 7 बुँदाको भनेर भनिएको छ, त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह अबका लागि 5 वर्षका लागि प्रधानमन्त्री हुनेछन् भनेर भनिएको छ। त्यो सम्झौता अक्षरशः कार्यान्वयन भयो भने बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि राष्ट्रसभाको एकपक्षीय सरकार बन्दै गर्दाखेरि हिजोको दिनमा भ्रष्टाचारमा मुछिएका जति पनि व्यक्तिहरू छन् र जति पनि फाइलहरू चाहिँ अख्तियारमा धुलो लागेर बसेका छन् भनेर भनिएको छ, तिनीहरू त खुल्ने भयो।
यस्तो छ हजुरको शक्ति केन्द्रले आवश्यक परेको यो त एनजिओ म्याटर हो, हेर्नुहोस्, अब नन अपरेसन गभर्मेन्ट यो त यो हामी धेरै चाहिँ नियन्त्रित छौँ
होइन, कसरी एनजिओ भन्नुहुन्छ? जनताको मतबाट, जनमतबाट आएका हुन् संसदहरू।
होइन,
125 जना 26 जना त राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको मतबाट प्रत्यक्ष रूपमा जितेर आएका संसदहरू।
ठिक छ। त्यो त विजयी त हुनु ब्यालेट बक्समा भोट हालेर घन्टी चिन्हमै छाप लगाएर नेपालको आधिकारिक निजामती प्रशासन स्थायी सरकारको प्रतिनिधिले सही गरेर मतगणना गरेर ल्याएको मत हो पूर्ण रूपमा।
यसमा
यसमा काङ्ग्रेस, एमाले, माओवादी राजाले त निर्वाचन स्थगन भन्नुभयो, स्थगन अस्वीकार गर्ने राजावादी पनि गएर सबै घन्टीमा हालेको, हाल्न लगाइएको र हालियो, सम्पन्न भयो निर्वाचन आइसक्यो। मैले यसलाई भनेकै छैन, यो त एउटा यो नोटिस भइसकेका चिजहरू हो, जो यो स्क्रिप्ट हो, स्क्रिप्टेड हो, यो पुरै कथा धारावाहिक कथा हो, चौथो स्क्रिप्टमा छौँ हामी।
इतिहास हेर्ने हो भने त बालेन शाहले लेखेका स्टाटसहरू, बालेन शाहले जुन काठमाडौँ महानगरपालिका तपाईँको 2.5 वर्ष चलाउँदै गर्दाखेरि गरेका उनका मुभहरू हेर्दाखेरि त भ्रष्टाचारको विषयमा त उनी निर्मम छन् जस्तो देखिन्छ।
अब यस्तो छ, यो अहिले हामीले बोलेर भन्दा पनि जुन फिल्डमा एक्सन ओरिएन्टेसन जुन उहाँको कार्यशैली छ त्यो अलिकति हेर्न बाँकी छ, अलि त्यो छिटो पनि हुन्छ। तर हामीले देखेको चाहिँ यो धारावाहिक भइरहेको काम भइरहेछ होइन। यसमा हामी नेपाली मिल्नुपर्छ, नेपाली नेपाली मिलेर मात्रै समस्या समाधान गर्ने भने हो। यहाँ चाहिँ
त्यसो भए ठ्याक्क भनिदिनुहोस् ल, अब भने सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले, बालेन शाह नेतृत्वको सरकारले जनताको मन अहिले जसरी एउटा विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीप्रति छ त्यो बरकरार राख्नको लागि के गर्नु?
उहाँहरूले वान बाई वान पहिला त प्रयास एक नम्बरमा संविधान संशोधनमा प्रयास हुनु पर्यो, किनभने उहाँहरूलाई संविधान संशोधनमा राष्ट्रिय सभामा अलिकति समस्या आउन सक्छ र तल प्रदेश सभा उहाँको चाहिँ अब अहिले उहाँहरू त सम्पूर्ण रूपमा प्रदेश चाहिँ राख्ने गरी लाग्नु भएको छ। तर रविजी पनि लगायत स्वर्णिम वाग्लेहरू पनि पहिला चाहिँ यो प्रदेशलाई चाहिँ हामी निस्तेजै गर्छौँ, खारेजै गर्छौँ, सङ्ख्या चाहिँ हामी माथिको पनि संसदमा घटाउँछौँ, तल आउन दिँदैनौँ भन्नुभएको छ। त्यो छलफल र बहसमा आउँछ कि आउँदैन? त्यो छलफल र बहसमा ल्याउनु भयो भने र तल उहाँहरूको फेरि काङ्ग्रेस एमालेकै मजबुती छ कि त्यो तपाईँको के भन्छ यसलाई, प्रदेशलाई प्रदेश खारेज गर्नलाई प्रदेशले पनि स्वीकृत गर्नु पर्दो रहेछ। संविधान त्यस्तो बनाइदिएको छ क्या। यो त भारतीय मूलको, भारतमा जन्मेको, अहिले केन्यामा रहेको केन्याली नागरिक, भारतीय मूलको, यस भाइले लेखेको संविधान हेर्नु स्विसमा यस्तो बनाइदिएछ 12 बुँदे सम्झौता अन्तर्गतको ड्राफ्ट। अब यो चाहिँ त्यो त्यहाँ पनि प्रहार गर्ने गरी अब त्यहाँ पनि त त्यसरी निर्वाचन भएर आउला नि त भोलि, त्यो चरणसम्म पुगेर हुन्छ कि यसै निर्वाचन भएकाबाट हुन्छ? पहिलो त उहाँले संविधान संशोधनमा प्रयास गर्नु पर्यो र यो प्रदेश संरचना छ यसलाई विकेन्द्रीकरणमा लगेर धर्मनिरपेक्ष छ, सर्वधर्म सम्पन्न, सर्वधर्म संरक्षण गर्ने गरी सबै धर्म जे जे छ, इसाई, इस्लाम, यहुदी, त्यो को को प्रवेश भयो, हिन्दू सनातन, वैदिक सनातन हिन्दू, उहाँहरूलाई पनि समायोजनकारी ढङ्गले मिलाएर सर्वाधिकार सम्पन्न गराएर हिन्दू अधिराज्य, त्यो हिन्दूको जुन हामीमाथि चाहिँ दमन, जबरजस्ती नै धर्म परिवर्तन, यो क्षेत्री बाहुन 18-20 हजार पास्टर, 42-44 लाख क्रिस्चियन, एक साथ खानालाई हैरान, यो चिजलाई चाहिँ हामीले चाहिँ बन्ध्याकरण गर्नु परेको छ। यो दुईटा नम्बर 1 नम्बर 2 भयो। अब तेस्रोमा आउँछ यो नीतिगत भ्रष्टाचार जन्ने कसुर त। हेर्नुहोस्, हामी राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास बोकेका हामीले त
देश बिगारेको भ्रष्टाचारले हो भनेर भनिरहँदाखेरि कसरी त्यस्तोमा राख्नुहुनेछ?
होइन, त्यो त
देश बिगारेको भ्रष्टाचारले होइन
नीतिगत भ्रष्टाचार जन्ने कसुर त व्यवस्थाले गरायो नि त, संविधान त भ्रष्टाचार छ। यसमा तपाईँ गए पनि म गए पनि बाध्यता छ। त्यो महको घारमा पन्जा सन्जा लगाएर अत्याधुनिक अहिले त आइसक्यो नि प्रविधि होइन, प्रविधिले तपाईँ हातै हालेर काटेपछि काट्नुपर्छ, मह काट्ने हात काट्छ भन्ने, रोडको बजेट चाहिँ तपाईँको चाहिँ भेरिएसन गर्ने, ड्याङका ड्याङ 70 करोड खाइदिने
पनि पर्नुपर्छ।
इमिडिएटली। यो 12 बुँदे स्टेटमेन्टमा, यो संविधानमा, यो व्यवस्थामा उहाँहरूले भन्न त भन्नुभएको छ केही चाहिँ एजेन्डाहरू, मैले उहाँको घोषणापत्र पनि हेरेको थिएँ।
अब
घोषणापत्र उहाँले सुन, वनले वातावरणलाई समन्वय नगर्ने, वातावरणले मन्त्रालयलाई समन्वय नगर्ने, ढलले खानेपानीलाई नचिन्ने, खानेपानीले कुलो नचिन्ने, कुलोले पुल पुलेसर नचिन्ने, पुल पुलेसरले बाटो नचिन्ने, पुल महाशाखाले सडकको बाटोलाई नचिन्ने, पिच महाशाखालाई नचिन्ने, यस्तो त हुनु पाएन नि।
तर हिजोको बाध्यता थियो कि हङ पार्लियामेन्ट हुन्थ्यो, एउटा सरकारले पार्टी छोड्ने बित्तिकै, एउटा पार्टीले सरकार छोड्ने बित्तिकै सरकार ढल्ने अवस्था थियो। तर योचोटि त सरकारले स्पष्टसँग नीति राखेर भ्रष्टाचारीलाई कारवाही गर्छौँ हामी भनेर अगाडि बढ्यो भने रोकिने अवस्था छैन।
अब यस्तो छ हजुरको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको भू राजनीतिको ठुलो चपेटा छ यहाँ, हामीले भनिरहेका छौँ, यहाँ घुस्छ, घुस्ने प्रयास सुरुमै भएको हो। केही जैसी बाहुनहरूको ठुलो छलफल चाहिँ त्यहाँ चलाएर टिपी अर्यालजी मार्फत चाहिँ नि त्यहाँ केही तत्त्व घुसिसकेका हो। उहाँले पछि स्पष्टीकरण दिनुभयो, हुबहु अक्षरशः हामी कति बुँदा हो पालन गर्छौँ, के के हो हेर्न बाँकी छ भन्नुभयो। नत्र भने बालेनको त्यो के बुँदामा प्रधानमन्त्री बनाउने भन्ने मलाई थाहा छैन, संसदीय दलमा छलफल हुन्छ भनेकै हो लगायत, उहाँ लगायत। भनेपछि त्यो हेर्नुहोस्, प्रयास हो। अन्तर्राष्ट्रिय भू राजनीति गिज्योलिएको यो देशमा उहाँको पार्टी सग्लो रहन्छ या रहँदैन? युनिफाइड क्याप्चरल कमान्डर त देख्दिनँ मैले, जस्तो टेररिस्टबाटै आएको भए पनि
प्रधानमन्त्री बन्नु अगाडि फुट्ने समय
सर्वस्वीकार्य सबैले भनेको मान्ने मैले व्यक्ति त देख्दिनँ। बालेन्द्रले भनेको पनि सबैले मान्नेवाला छैन, आशिका तामाङले भनेको नि कसैले मान्नेवाला छैन, सुदुङले गुरुङले भने पनि मान्नेवाला छैन, रवि लामिछानेले भने पनि कोही मान्नेवाला छैन। एउटा क्याप्चरल कमान्डसिप हुन्छ नि हजुरको, एउटा एप्रोच, भद्रता, सौन्दर्यता।
तर नेपालको संविधानमा अहिलेको संसदीय व्यवस्थामा त सर्वैसर्व पार्टीभित्र सभापति हुन्छ।
ठिक छ, त्यो सभापति पनि संसदीय दलमा चुनिएर आउँछ, त्यस्तो हो भने संसदीय दलको नेता पनि सभापति हुन्छ, त्यही सभापति र संसदीय दलको नेता हुन्छ नि, त्यही प्रधानमन्त्री हुन्छ। बालेन्द्र कसरी प्रधानमन्त्री भयो त? तर बालेन्द्रलाई पोस्टर देखाएर उहाँहरू पहिले नै निर्वाचनभन्दा पहिल्यै बालेन्द्रलाई प्रधानमन्त्री घोषणा गरेर गएको
सभापतिले आफै बालेन्द्र शाहलाई
होइन। हामीले त पहिले अभ्यास गऱ्यौँ, 48-50मा पनि किशनजीलाई प्रधानमन्त्री घोषणा गरेर गयो नि।
अगाडि हो भने 48-50मा काङ्ग्रेसमा जुन किसिमको एक किसिमको छेडखानी भयो अथवा छल भयो, गिरिजाप्रसाद कोइरालाजीले छल गर्नुभयो भनेर भनिन्छ, त्यो अवस्था फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा दोहोरिन सक्छ त?
किशनजी त त्यो अन्तर्राष्ट्रिय राजनीतिक चलखेलको चपेटा हो। उहाँहरूले विश्व राजनीति मिलाएर लान सक्ने हैसियतको एउटा क्यापेबल बौद्धिक क्षमता भएको नेतृत्व भेट्नु पर्यो, त्यहाँ अध्ययन गर्नु पर्यो, अन्वेषण गर्नु पर्यो, त्यहाँका दार्शनिकहरू पढा लेखा त्यो आउनु पर्यो। त्यो आउँदा चुन्छ कि त्यो छिर्छ। जस्तो दिपी अर्याल लगायत एक दुईजना साथीहरूले जुन चिज बोल्नुभयो नि, संसदीय दलको कुराहरू ल्याउनु भएको थियो नि, त्यो विङ्सबाटै आएको हो, विङ्सबाटै आएको हो। अब मैले भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी सग्लो रह्यो, सग्लो संसद चलाउन सक्ने सम्भव भयो भने उहाँले त्यो काम सुन्नुहोस्, पहिलो कुरा त उहाँले संविधान संशोधन गरेरै मात्रै यो भ्रष्टाचार गर्ने कसुर, नीतिगत भ्रष्टाचार गर्ने कसुरलाई हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ। संसारमा निस्तेची हुँदैन, न्यूनीकरणको कुरा हो हजुर। कुनमा ल्याउने 1%, 2%, 0% होइन, 0 पोइन्ट, त्यसरी न्यूनीकरण हो हजुर। 0 भ्रष्टाचार काहीँ पनि हुन्न, चाहे चिनमा पनि छैन। उहाँ त्यहाँ सोसाइटी के भन्छ,
यसलाई चाहिँ अब एक किसिमले तह लगाउन सक्ला त अब पनि सरकारले
त्यो तह भन्ने नै छैन हजुर। त्यसको नीति नियम विधान प्रक्रियाहरू हुन्छ। उहाँले जसरी कम्युनिस्टका काङ्ग्रेस एमाले लगायतका गद्दारहरूले
भनिन्छ नि।
उहाँहरूले कर्मचारीलाई कार्यकर्ता बनाउनु भयो, एउटा सचिव लेभलको मान्छेलाई कार्यकर्ता बनाएर घरमा बोलाउनु भयो, ए मुर्दा यो के हुन्छ भनेर तकर्ममा गर्न थाल्नुभयो, सँगै जान खान थाल्नुभयो, नकारात्मकतामा गयो कि नेगेटिभ। अब त्यो उहाँले अनुशासनमा राख्नुभयो भने
ब्युरोक्रेसीभित्रको जुन राजनीतिक सङ्गठन छ त्यसलाई चाहिँ अब
अनि अनुशासनहीन भएको हो। विधि विधान राम्रो छ, उहाँहरूले पहिला पञ्चायतदेखिको पनि केही कुरा राख्नु भएको छ, त्यसको फार्मेस हुन्छ नि, नीतिगत रूपमा मान्नुपर्ने डिसिप्लिन छ नि, अनुशासन, सचिव, सहसचिव, उपसचिव, अधिकृतजीहरूको त्यो एउटा हाम्रो छ नि, परिवारमा हुनुपर्ने, घरमा हुनुपर्ने, आमा बुवा, छोराले बाउ नमान्ने, बाउले आमा नमान्ने, कसैले कसैले नमान्ने भएर पो यस्तो भयो त हजुर। त्यो त्यहाँ छ कि प्रक्रिया। अनि खास गरी यो पार्टी सिस्टमले, यो आयातित प्रजातन्त्रले घरमा बोलाएर छलफल गर्ने, पार्टीमा गएर फाइल लेख्ने, त्यो किसिमको गैर जिम्मेवारीपूर्ण भ्रष्टाचार गर्ने कसरी हो हेर्नुहोस्, त्यो नीतिगत भ्रष्टाचार कसरी नै भन्छ। त्यो उहाँहरू सम्धि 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 जस्तो व्यवहार गर्न थालेपछि भ्रष्टाचार बढेको हो। त्यो कर्मचारीलाई कर्मचारीकै ठाउँमा राख्ने, उहाँहरू मन्त्रीहरू मन्त्रीकै ठाउँमा बस्ने, र जे हो राज्यलाई आवश्यक तत्परता, आवश्यकताको सिद्धान्तमा तत्काल के आवश्यकता हो त्यसमा तपाईँले त्यो तत्परताका साथ काम गर्नुभयो भने समन्वयात्मक ढङ्गले, जस्तो एउटा बाटोमा जानुभयो, वन वातावरण समाजशास्त्री ढल कुलो पुल पुलेसा एकै ठाउँ हुनु पऱ्यो क्या, आफ्नै फिल्डमा जानु पऱ्यो, सँगै सँगै जाने हो नि त, सँगै निरीक्षण गर्ने, सँगै अध्ययन अनुसन्धान गर्ने, एकैचोटि काम गर्ने। तपाईँ पिच गर्नुहुन्छ, ढल खन्न आउँछ, पानी खायो, त्यो तपाईँलाई थाहा छैन, यसमा तपाईँ किन खर्च गर्ने। यसलाई चाहिँ ठिक ढङ्गले परिचालन गर्नुभयो भने भ्रष्टाचार चाहिँ त्यो कर्मचारीमा समस्या होइन, कर्मचारीले नै नेतालाई भ्रष्टाचार गर्न सिकाउँछ घरमा गएर, घरमा गएर।
त्यसो भए भनिदिनुहोस् न, जुन 2/3 उन्मुख मत परिणाम आउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीको, यो मत परिणामलाई थेग्न सक्छ कि सक्दैन राष्ट्रिय स्वतन्त्र पार्टी?
यही कुरा गरिरहेको छु मैले हजुरलाई, एक कुरा गरिरहेको छु, जनताले देश बुझाए तपाईँहरूलाई मैले भने बधाई दिएँ, पटक पटक दिन्छु। त्यहाँ संसदमा बौद्धिक छलफल हुन्छ कि हुँदैन? बृहत्तर रूपमा राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, पृथ्वीनारायण शाह, यहाँका राम शाह, द्रव्य शाह, झागल गुरुङ, वंश गुरुङ, कालु पाण्डेका फोटाहरू हुन्छन् कि हुँदैन? पोस्टरहरू हुन्छन् कि हुँदैन संसदको भवनमा? कि त्यहाँ कि एलन मस्का र तपाईँका चाहिँ पहिलाका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पहरूका हुन्छन्? यो यहाँ त अभ्यास संसदमा देशको पक्षमा, खोलानालाको पक्षमा, जनताको पक्षमा यी बाहिरिएका नेपाली, 1 करोड नेपाली कसरी भित्र ल्याउने, यिनीहरूलाई यहीँ कसरी पढाउने, विश्वविद्यालय किन हाम्रो पूर्वीय दर्शन सभ्यताको कति तपाईँको चाहिँ अब हाम्रो आफ्नो पनि छ नि त, आफ्नो स्थापित गर्ने कि नगर्ने, जनताले त्यो मागिरहेछ। मुद्दा यहाँ हो, आफ्नो नासियो धर्म, सभ्यता, परम्परा, इतिहास, सेना, प्रहरी, अदालत, जेल, कैदी, हतियार, यो के भएको हो? यसलाई फेरि पुनर्संरचना गर्ने कि नगर्ने संसदमा त्यो बहस कानुनका लागि त्यो हुने कि नहुने। अब यहाँ त फेरि सुरुमै तपाईँको खुलेआम यसले भनेर हुन्छ, त्यसले मटन खान्छ, त्यसले बाख्रो खान्छ, मटन खान्छ भने मैले गाई किन्न खाने, त्यसले मजा खानु बराबर मैले गाई खानु हो भनेर संसदमै छलफल गर्न लाग्नुभयो भने यहाँ त दर्जनौँ पास्टरहरू जितेर आएको भनिन्छ। त्यो कुनै अमुक पार्टीको नाम नलिनुहोस्, त्यो भोलि छलफल लिएर उहाँहरूले गर्ने कार्यशैली जीवनशैलीले देखाउला, प्रस्ट्याउला। दर्जनौँ पास्टर आएको छन् भनेर त्यहाँ बहसमै गाई काटेर खाने हुन्छ भने गाई नखाने पनि त छन्, गाईलाई आमा मान्ने छन्। त साम्राज्यवाद के चाहन्छ भने त्यही गाई खाने र नखानेको बिचमै द्वन्द्व गरौँ, मारकाट गरौँ। यहाँ त खुलेआम सरेआम गाई काटेर खानुपर्छ भनेर चुनाव जितेर आएको पनि छ। यहाँ साङ्लो लाएर फलामे साङ्लो लाएर माइती घरमा 6 महिना सुत्यो, त्यस पछाडि गएर प्रचण्ड बहुमत लिएर आएको छ, त्यसले भोट लिएर आएको छ जनता, त्यो देखाइएको छ। हेर्नुहोस् है त्यो ब्यालेट बक्समा हेर्नुहोस्। त्यो भएकोले अब यस सँगसँगै अर्को हेर्नुहोस्, एउटा काङ्ग्रेसकोले भन्थ्यो एउटा बेची घर खोल्नु पर्यो। अब मैले पनि भने तपाईँकै घरबाट सुरु गरौँ, सेक्स जोन कि के भन्ने, रेड लाइट जोन कि के भन्ने, कति व्यवसाय भयो अनि अडिट गरौँ, कति कमाउनु भयो, तपाईँको छोराछोरी फ्यामिलीले कति कमाउनुहुन्छ, अनि त्यसपछि म पनि गर्छु उद्योग भनेको थिएँ मैले। अनि त्यो कुरा इस्युज पनि उठेको थियो, म कहाँ पनि आइपुगेको थियो। त्यो भनेको एउटा माने त्यो त जल्यो, त्यो संसद जल्यो। अब त्यो बेसी नयाँ पनि संसदमा गाई काटेर खाने, रेड लाइट खोल्ने, यस्तो कुराहरू समाजमा चाहिँ उठिरहेछ कि एलजिबिटिआइक्यू, यो छोरा छोरा छोरी छोरी बेगन केपी ओली गद्दार, यो समाजले अस्वीकार गरिरहेका मुद्दाहरू आउलान् कि अथवा अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा एसपिपी भन्छ नि अहिले चलेको, रासोपाको उदय सँगसँगै एसपिपी भन्ने कुरा छ, रासोपाको आरएसपी भन्छ होइन यसलाई, आरएसपी र एसपिपी भन्ने उठेको छ। त्यसपछि आइपिएस हेर्नुहोस् है, म्यारियट होटलमा भएका मिटिङ, नेपालको म्यारियट होटलमा भएको मिटिङ 3टा बुदामा भयो, हामीसँग पनि छ, षड्यन्त्र छ।
त्यो काम संसद बैठक नबसिकन प्रधानमन्त्री नबनिकन अहिले आरोप नलाउनु। हाम्रो देशमा जनताको नयाँ जनादेश लिएर नयाँ संसदहरू आउँदैछ।
मैले भने हजुरलाई साम्राज्यवादले कथित कुनै अमुक होटलमा 5 स्टार 7 स्टार होटलमा एउटा एसपिपी भन्ने पार्टी अहिले आयो, त्यसमा उठ्नु के आरएसपी, राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपी, उसले गर्ने काम एसपिपी, पुग्ने गन्तव्य आइपिएस। अब यसको फुल फर्ममा नजाउँ, यो बहस संसदमा नहोस्, यो बहस संसदमा नहोस्, प्रवेशै नगरोस्।
बहुत संघ संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले धरानबाट चुनाव जित्ने बित्तिकै एउटा आवाज उठाएका छन्, संसदमा हामीलाई जवाब दिन सक्ने व्यक्ति चाहियो, रविजी तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, हामीले सोधेका प्रश्नको उत्तर दिन सक्नुपर्छ, एउटा उत्तर दिन नजान्ने प्रधानमन्त्री बन्दैन भनेर उहाँले भन्नुभयो। यो बोल्न लगाइयो अथवा आफै बोल्नुभयो?
यस्तो छ, राष्ट्र त्यो उहाँको चाहिँ मुद्दा राष्ट्रको सम्बन्धमा, राष्ट्र पहिलो, चुनाव चिन्ह माटो, जनताको जीवनस्तरमा त माटोमा सिर्जेको कुरा खाने हो नि त, यही माटोमा जन्मियो, यही माटोमा हुर्क्यो, यो माटोले जे दिन्छ त्यही माटोमा खाने।
पञ्चतत्व भनौँ न।
सेन्टिमेन्ट त्यहाँ छ कि त्यो नबुझ्ने मान्छेलाई प्रश्न छ कि सिमानामा तारबार लाउनुपर्छ, बोर्डर अलि नियन्त्रित गर्नुपर्छ, यिनलाई पासपोर्ट भिसा नै गरौँ, यो पारिपट्टिको अति नै गर्यो, बाहिर गएको नेपालीलाई ल्याउँ, माटो बोकाएर ढुङ्गो बोकाएर श्रम गरेर भए पनि देश बनाउँ, नराम्रो कुरा छैन नि हजुर।
छैन।
अब मासु भात त खान्छ नि, काम गर्ने खानु परेन हजुर। अब मासु भातको बिल 35 लाख आयो भनेर हुन्छ, 100 जना मान्छेले 100 दिन काम गर्यो भने कति लाख खाला, खानु पऱ्यो नि 3 टाइम। उहाँको राष्ट्रियताको सवालमा क्लियर छ, त्यो विङ्सबाटै आएको हो, विङ्सबाटै आएको हो। जस्तो हेमराज कि यमराज भन्ने थाहा हार्यो नि, त्यो युरोपियन युथ काउन्सिलमा थियो कि युरोपियन युनियन, अमेरिकन युथ काउन्सिलमा झगडा थियो, एउटा मिटिङ थियो यसलाई पकडो भन्ने ठाउँमा, त्यो तारा राजावादी के भने ताराजी हुनुहुन्थ्यो नि पराल कि के, उहाँको हेर्न एउटा स्ट्याटस पनि आएको थियो यसरी, जस्तो मेयर हुनुभन्दा अगाडि घटना के, म पनि पुगेको थिएँ त्यहाँ, बालेन्द्र शाहलाई मेयर बनाउनु, सुन्नु न यो मेयर त्यति बेलामा उहाँ विद्यासुन्दर शाक्यजी मेयर हुनुहुन्थ्यो, उहाँ बिरुवा रोपेर पानी हाल्दै हुनुहुन्थ्यो कि, म त्यस्तो मिटिङमा पुगेँ, सुन्नुभयो, अबको मेयर बालेन्द्र शाह, ए तारा, हाम्रो तारा बराल लगायत धेरै हेमराज लगायत हाम्रो मन्त्रीजी बब्लु गुप्ता, अनि त्यहाँ कसरी बालेन्द्र शाह चाहिँ काठमाडौँको मेयर हुन्छ यार, एउटा पानी हालेर फुल रोपिरहेछ, अब केशव स्थापितले सारा बाटो घाटो त्यो खोलाको किनार उसले बनायो नि त, गोरा गोरा त गोरा भन्नु पर्यो, अनि फुल बिरुवा त विद्यासुन्दर शाक्यले रोप्यो हो नि त, माइतीघरको बाटोहरू यिनीहरू त सबै गाउँले बनाएको, पुल सबै गाउँले बनाएको, जसरी बनाए पनि जति पैसामा बनाए नि। अनि उहाँले ल्याएर त बालेन्द्रजीले त के चिप्काइदिनु भन्दाखेरि बत्ती बिजुली चिप्काइदिनु भयो, बालेन सिटी भन्छ नि अहिले, अब यस्तो गर्नु परेको रहेछ। हेर्नुहोस् सुनियोजी डिजाइन त यहाँसम्म प्रधानमन्त्री बनाउनु रहेछ, हामीलाई थाहा थिएन, कहाँ हुन्छ। मलाई त्यो म त इरिटेसन लाग्यो कि अब बालेन्द्र शाह कहाँको कहाँको भाइ होइन, पढ्दैछ कता इन्डियातिर पढेर आयो नि त, यहाँ असन इन्द्रचोकमा हुर्किएको,
रामचन्द्र सर,
म त्यो बेला घटना सकिहालेँ, त्यो बेला घटना
युवा जीएनजी विद्रोहले चाहेको अब देश युथले हाँक्नुपर्छ भनेर भनिरहँदाखेरि अब जनताको मान्छेलाई फलानाको भनेर आरोप लगाउनु पर्छ।
मैले भनिहालेँ त त्यही बेलामा हामीले एजेन्ट भनेको होइन, उहाँले कमसेकम 5 वर्ष अमेरिकन युथ काउन्सिलमा काम गरेको त त्यही देखाउँछ त।
अमुक एम्बेसीको, कुनै एउटा एम्बेसीको, एउटा राष्ट्रको एम्बेसीको एउटा कार्यकर्ता भएर the youth काउन्सिलमा बसेर ट्रेनिङ दिएर सारा संसार 4 वर्ष 5 वर्ष काम गरेको त ठिक छ, त्यो राम्रो कुरा हो।
उहाँलाई जागिर खानुभयो होला, त्यो विषय भयो। अन्तर्राष्ट्रियता राखेर काम गर्न सक्नुहुन्छ उहाँले।
अब त्यो एम्बेसडरहरूले उहाँलाई त कारिन्दा हो नि त, उहाँ प्रधानमन्त्री हुँदै गर्दा कस्तो छलफल हुन्छ जहाँसम्म मलाई लाग्छ।
हिजो
मेरो मनले के भन्छ, हर्क साम्पाङै छु म, हर्क साम्पाङकै मुद्दामा छु, म यो भनिरहेको छु, हर्क साम्पाङकै मुद्दामा टेकेर भनिरहेको छु, तपाईँलाई एन्सर दिइरहेको छु, उहाँकै मुद्दामा सहमत छु। रवि लामिछाने नै प्रधानमन्त्री हुनुपर्छ। रवि लामिछानेकै त्यो विधि पोस्टरले बनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, रवि लामिछाने नै हुनुपर्छ भनेर हामीले आजसम्म बोलिरहेको हो। रवि लामिछानेले नै यो तस्कर दुष्ट दैतीहरू, नागरिकता किन्नेहरू, यो जग्गा चोरहरूलाई हानेको हो र यो भू राजनीतिक समीकरण मिलाउनको लागि यहीँको काठे रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भनेको हर्क साम्पाङकै म पदमा टेकेर त्यसको उहाँको शब्दमा टेकेर भन्छु, हुनुपर्छ भने रवि लामिछाने नै प्रधानमन्त्री हुनुपर्छ, संसदीय दलको नेता हुनुपर्छ। कारण म कारण दिन्छु 1 2 3, अनि त्यहाँ पुगेँ म सकिहाल्छु। अनि तारा बरालजीलाई मस्तै मन लागेन, ए यस्तो के भन्ने, यो कहाँ गयो भाइ, यो पछि अब यो कहाँ प्रधानमन्त्री, यो के सके के अरे मेयर। अनि म त यो विङ्सबाट आएको भने बुझिहालेँ, म त दाइ मारिएको, माओवादीले मारेका, मलाई कुनै त्यो चाहिँ गुप्तचरसँग मिल्नु छैन, म कुनै चाहिँ म खाने भए भारतकै एम्बेसीको हिजो तलब खाएर त्यो चाहिँ गुप्तचरको चाहिँ 50,000को 30,000को चाहिँ यिनीहरूले लिएर आएको थियो। ज्ञानवीर साहब कहाँ हुनुहुन्छ सहसजी, म आत्मामा साँचिरहेको जाँड यो, अनि त्यो मैले छपाइहालेँ विङ्सबाट आएको, म यस्तो त छैन है, म भने हिँडेँ, म हिँडेँ, उहाँहरूको रहेन। अनि तारा बरालजीको पछि मैले सुनेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो, ए मैले यस्तो यस्तो अब यो मेयर बनाएको कारण यस्तो यसरी ल्याएको, ल्याइसकेपछि त्यस्तो हो भने रवि लामिछाने नै उपयुक्त पात्र हो बालेन्द्र शाह भन्दा चाहिँ। तर अन्तर्राष्ट्रिय शक्ति केन्द्रले त उहाँलाई नै बनाइसक्यो होइन अमेरिकाले।
छ कि सबैभन्दा धेरै प्रमुख हात यो भ्रष्टाचार नियन्त्रण गर्न, देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि, जनतालाई सुशासन दिनका लागि गृहमन्त्रीको मुख्य हात हुन्छ। रवि लामिछाने गृहमन्त्री बन्नुपर्छ भनेर पनि एक किसिमको माग छ।
बास मैले भनेको पनि त्यही हो, म अझै भनिदिन्छु, हामी मुद्दा लडिरहेका छौँ। उहाँको बुवा पिता सुन्नुहोस्, उहाँको पिता स्वर्गीय हुनुभयो, उहाँको पिता स्वर्गीय हुनुभयो, स्वर्गीय भएर नि उहाँलाई श्रद्धाञ्जली छ, मरेपछि पनि छलफल हुन्छन्, बहस हुन्छन्। हामीलाई सिंहदरबार वैद्यखानाको चन्द्रनी घन्टो चाहिन्छ। नेपालको चन्द्र शमशेरको पालामा सारा धन्वन्तरीदेखि लिएर विधि विज्ञान प्रयोगशालामा 5000देखि अध्ययन अन्वेषण भएर आएका हाम्रा प्रयोगशाला भएका, हामीले यो देशमा जडीबुटी उत्पादनबाट औषधिजन्य चिज बनाएका हाम्रा आयुर्वेदको त्यो पुस्तक दस्तावेज चन्द्रनी घन्टो चाहिन्छ। यो कुरा स्मरणमा राख्नु होला। यस कारणले उहाँ स्वर्गवास भइसक्नु भएको छ, उहाँको छोरा बालेन्द्र शाह हुनुहुन्छ, उहाँ आफै सिंहदरबार वैद्यखानामा हुनुहुन्थ्यो, जागिरी हुनुहुन्थ्यो। अब हामी नेपाली है, हाम्रो त सबै थाहा छ नि त, हामी आफै अब भोक लागेपछि थाहै नपाइकन हामीले के खाने हो, थाहै नपाई खाइदिन्छौँ। यस कारणले रवि लामिछाने छलफल बहसमै छन्, मुद्दा मामलामै छन्।
तर गृहमन्त्री बन्नुपर्छ भन्ने माग छ।
म भनिरहेको छु उसको पार्टीको अध्यक्ष रवि लामिछाने हो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले भनेर हुँदैन, कसैले एग्रिमेन्ट गरेर हुँदैन, गराएर हुँदैन, संसदीय दलमा छलफल हुनुपर्छ, बहस हुनुपर्छ, रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ। बालेन्द्र शाह अहिले योग्य छैनन्, उनी अयोग्य छन्, कारण छ किन विश्वको राजनीति छैन, ख्याल ख्याल हो तपाईँको। जियोपोलिटिक्स हुन्न, रवि लामिछानेले जियोपोलिटिक्समा के बिगारेको छ? चिनिया पक्षधरका चाहिँ मान्छेहरू पनि आएर आफ्नो धर्म सभ्यता परम्परा राख्नुपर्छ नि यार। रविजी के भइरहेको, तपाईँ गृह तथा उपप्रधानमन्त्री हुन्छ भन्दाखेरि उहाँको पालामा ओम ओम श्री श्री हाम्रा वकिलले मुद्दा लडेर राखेको हो, हामीलाई थाहा छ। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि इतिहासको हाम्रो ओम श्री श्री त बच्यो नि। जियोपोलिटिक्स भू राजनीति हुन्छ नि, उहाँ गृहमन्त्री उपप्रधानमन्त्री हुँदाखेरि त्यहाँ न्यायाधीशहरूलाई अथवा गृह मन्त्रालयले प्रभावित पार्न सक्थ्यो नि, सक्नु भएन।
त्यसो भए बालेन्द्र शाहले चाहिँ जियो के बिगारेको छ त?
किन एउटा चिनिया पक्षले जाबो ठमेलमा यति सानो यति सानो म एउटा सांस्कृतिक कार्यक्रम गर्छु नयाँ मेरो न्यु इयरमा, जस्ट यति सानो साँगुरो ठाउँमा मलाई चाहिँ 6 घन्टा दिनुहोस्, म जस्ट 6 घन्टा बस्छु। म अब त्यो स्टेज पनि 1 बजीदेखि बनाउँछु, 2 3 4 म 3 घन्टा स्टेज बनाउँछु र 5 6 7 8 म टुङ्ग्याउँछु। मलाई 6 घन्टा दिनुहोस् भन्दाखेरि त चक्रपथमा गएर चाहिँ कार्यक्रम गर भन्ने हो। छिमेकीलाई कस्तो कसैलाई भन्ने कुरा हुन्छ?
दिन चाहनु भएन।
छिमेकीलाई चिडाएर आफ्नो छिमेकी त फेर्न सकिन्न नि हजुर। छिमेकी त जस्तो भए पनि मिलेर जानु पर्यो नि।
फुल ल्याउनु भयो, तरकारी ल्याउन बन्द गरिदिनु भयो, चाइनाबाट तपाईँको तिहारको बेलामा त्यो नक्कली फुलहरू ल्याउनका लागि बन्द गरिदिनु भयो।
भारत होस् या चीन होस्, तपाईँ छिमेकी
उहाँले त समान रूपमा हेर्नु भएको छ त। हामी हाम्रै देशलाई चाहिँ स्वरोजगार बनाऊँ, हाम्रै देशका उत्पादनलाई अगाडि बढाउँ भन्ने त राम्रो हो नि।
हेर्दा त्यस्तो लाग्छ, तर हेर्दा त्यस्तो लाग्छ। तिहार लाग्यो कागजी फुल बन्द गरी भन्नुहुन्छ, क्रिसमस आयो महिना दिनदेखि सडकभरि कागजी फुलहरू चाहिँ यत्रतत्र छरपष्ट बेचिरहेको हुन्छ। अब यो अहिलेको अवस्थामा यो व्याख्या नगरौँ। अब हामीले चाहिँ उहाँले गरेको उहाँको त्यस्तो कस्तो हुन्छ, प्रस्तुति कस्तो हुन्छ, उपस्थिति कस्तो हुन्छ। किन भन्दा पहिला धेरै बोल्ने ल्यायो शक्ति केन्द्रले, अति नै बोल्ने, मै जस्तो पत्तर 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 प्रचण्डे सेरे बाबुरामे, मलाई त तनाव हुन्छ, मेरो दाइ त घाँटी काटिकन मारेको छ, यसको देश केही बनेन, यसको देशका नागरिक बाहिर निकाले, 1 करोड 20 लाखमा गए बाहिर, कोही छैन, खाना पाएन, उद्योग छैन। मेरो दाइ यस्तो घाँटी काटेर मेरो भाउजूलाई वृद्धि बनाएर मेरो बालबच्चालाई पागल बनाएर सारा खाना पाना बिन बनाएर हाम्रो सडकमा ल्याइसकेपछि यसको त्यस्तो बन्नु पर्थ्यो नि। गणतन्त्रको नामै राखेन यसले। हामी यस कारणले कराइरहेको छौँ, यिनीहरू चाहिँ किन कराउने भन्दा यी सबै कराउने ल्यायो। अब यो त कराउँदैन, बोल्दै बोल्दैन नि, दाइ एउटा फोटो खिच्छ भन्दा खिच्दैन, सुन्नु न बालेनजी बालेनजी एउटा फोटो खिच्नुपर्छ भन्दा पनि खिच्दैन, केही उत्तर दिँदैन। अब शक्ति केन्द्रले के गर्यो भन्दा नबोल्ने ल्यायो, बोल्दै नबोल्ने। यो डिजाइन हो, प्रोपोगान्डा हो, प्रोमोटेड हो।
तर रामचन्द्र एजेन्डा खोजिरहेका थिए अब बन्ने भावी प्रधानमन्त्रीसँग बालेन्द्र शाहले स्पष्ट रूपमा एजेन्डा दिनुभएको छ, हामी 1 रुपियाँ खल्तीमा नभएका नागरिकले पनि शिक्षा लिन सक्ने व्यवस्था नीति बनाउँछौँ, त्यो हो हाम्रो एजेन्डा। 1 रुपियाँ भएका नागरिकले पनि स्वास्थ्य उपचार फ्रीमा गर्न पाउने व्यवस्था नीति बनाउँछौँ, त्यो हो हाम्रो एजेन्डा। हिजोको दिनमा 2 वर्षका लागि एग्रिमेन्ट भएका बाटोघाटो पुल पुलेसहरू 20 वर्षमा बन्दैन थिए, हामी 1.5 वर्षमा बनिसक्ने नीति नियम बनाउँछौँ, त्यो हाम्रो एजेन्डा भनेका छौँ। हामीले चाहेको त्यो होइन र।
त्यो एकदम मैले भने नि हजुरलाई पहिल्यै, उहाँहरूले गर्ने क्याबिनेटमा हुने बहस, क्याबिनेटले हुने निर्णय, फिल्डमा हुने क्रियाकलाप काम र त्यसबाट आउने प्रोग्रेस, त्यसबाट आउने प्रगति, कार्य प्रगतिबाट हामीले हेर्ने हो। अहिलेलाई यति भनौँ, मैले राष्ट्रिय स्वतन्त्र पार्टीको म जिम्मेवार सदस्य नि होइन, मैले भोट हाल्नु पर्दैन भनेर आह्वान गरेको मान्छे, मैले भोट हाले पनि होइन। मैले भनिरहेको छु त्यो पार्टीले एउटा संरचनागत रूपमा पार्टी बनाएको त रवि लामिछानेले हो नि।
हो।
त शक्ति केन्द्रसँग के कारणले भू राजनीतिमा चपेटामा पर्यो त रवि लामिछाने, त्यो बुझ्नु पर्दैन। भू राजनीतिक चपेटामा परेको रवि लामिछाने र शक्ति केन्द्रले नै
देशलाई समग्र रूपमा समेटेर लैजाउँ भनेर त्याग गरेको होइन रवि लामिछानेले।
रवि लामिछानेलाई नियोजित ढङ्गले त्यहाँ पुर्याइएको हो, नियोजित ढङ्गले त्यो रवि लामिछानेको ग्यालेक्सी 4K मा पैसाहरू आएको हो, नियोजित ढङ्गले नै तपाईँको जीवी राई लुकाइएको हो र नियोजित ढङ्गले नै रवि लामिछानेलाई देश दौडामा दौडाइएको हो। त्यो फाइदै भयो, हरेक जिल्लामा पुर्याइयो, भोट माग्यो, बस। मान्छेलाई लाग्यो नि त्यो रविलाई मात्र कति थुनेको, रविलाई मात्र कति गाडीमा ल्याएको, रविलाई मात्र तेरो चाहिँ के अरे त्यो अन्तिम इच्छा के छ भनेर सोधेको, त्यो त भोट मागेको थियो, सेन्टिमेन्टमा भोट मागेको थियो। त्यसरी रविलाई भ्यानमा हालेर अन्तिम इच्छा सोधेर घुमाइ घुमाइकन भोट मागेपछि रविलाई प्रधानमन्त्री बनाउनु पर्दैन? कसरी रवि लामिछाने प्रधानमन्त्री हुन सक्दैन र बालेन्द्र शाह हुन्छ? रवि लामिछानेलाई राति 12 बजे श्रीमतीको काखमा सुतेको लागि चाहिँ तपाईँको त्यो अन्तिम इच्छा के छ भन्दा तपाईँ सारा 14 अञ्चल 75 जिल्ला घुमाउने अनि उस मार्फत भोट मगाउने अनि त्यसरी अर्को मान्छे ल्याएर प्रधानमन्त्री बनाउनु पाइँदैन भनेको हामीले चाहिँ। र कारणसहित भनेको अन्तर्राष्ट्रिय भू राजनीति कारणले। सुन्नुहोस्, बालेन्द्र शाहले चिन जानु पर्दैन, मेयरको एक्सपो भएपछि जानु पर्दैन। त लिम्बुवा धुरा लिपुलेकमा चाहिँ तपाईँको उहाँले उठाउनु भएको थियो नि, भारतीयहरूले बाटो बनायो होइन, राम्रो विषयले उठाउनु भएको थियो होइन, जानु भएन। तर अहिले उनीहरूले सडकै बनाए, बोल्नु पर्दैन। र उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, अब के गर्नुहुन्छ? त्यस्तो हो भने एउटा मधेसी रगतमा जन्मेको एउटा जिन,
तपाईँले प्राप्त गर्नुभएको छ।
रणबहादुरको छोरा गिरबाणा, रणबहादुरको छोरा गिरबाणा पनि राजा भए। उहाँले चाहिँ तपाईँको यो कृति सुगौली सन्धिमा सही गर्नुभएको छैन। एउटा मधेसी जिनको ब्लडको माताको राजमाताको छोरा, सुन्नुहोस्, अब मधेसी राजपुत्रको छोरा बालेन्द्र शाह छ, के
भोलिको दिनमा